भारत सरकारले जम्मू कश्मीरको विशेष अधिकार खोसेकोमा विरोध गर्दै राष्ट्रिय जनमोर्चाले संयुक्त राष्ट्र संघलाई ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष चित्रबहादुर केसी सहितको टोलीले राष्ट्रसंघको नेपाल कार्यालय पुल्चोक पुगेर ज्ञापन पत्र बुझाएको हो। भारतीय केन्द्र सरकारको हस्तक्षेपका कारण जम्मू कश्मीरका नागरिकको आत्मनिर्णयको अधिकार खोसिएकाले राष्ट्रसंघको ध्यानाकर्षण गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले जानकारी दिनुभयो।
हिन्दुस्तान पाकिस्तान दुईटैका बिचमा लडाइँ भएपछि हिन्दुस्तानले नै संयुक्त राष्ट्रसङ्घमा गएर जम्मू कश्मीरका जनता स्वतन्त्र रहन चाहन्छन् कि पाकिस्तानमा बस्न चाहन्छन् कि हिन्दुस्तानमा बस्न चाहन्छन्, उनीहरूको आत्मनिर्णयको अधिकार दिनुपर्छ भनेर संयुक्त राष्ट्र संघ साँची बसेर पाकिस्तान हिन्दुस्तानको बिचमा भएको सम्झौतालाई अहिलेको यो मोदी सरकारले ठाडै उल्लङ्घन गरेर जुन खालको जबरजस्ती जम्मू कश्मीरका जनताको अधिकार अतिक्रमण गर्यो, त्यसका विरुद्धमा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घमा यो ज्ञापन पत्र दियौँ।
संयुक्त राष्ट्र संघलाई ज्ञापन पत्र बुझाएको जनमोर्चाले आज काठमाडौँ स्थित भारतीय दूतावास बाहिर पनि प्रदर्शन गरेको थियो।